प्रभुजी, हाम्रो देश नेपालमा शिवजीलाई सबैभन्दा ठुलो भगवान मान्ने गरेको पाइन्छ त उता भारतमा भने श्रीकृष्णलाई सबैभन्दा ठुलो मान्ने गरेको पाइन्छ। यस्तो किन एउटै धर्ममा प्रभु?
वास्तवमा शिवजी ठुलै त हुनुहुन्छ नि, यसमा नबुझ्ने कुरा के नै छ र? शिवजी सबभन्दा ठुलो नै हो, यसमा कुनै सन्देह छैन, यसमा कुनै दुईमत पनि छैन। शास्त्रमा शिवजीको स्थानलाई सबैभन्दा माथि पनि बताइएको छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि शिवजी देवताहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। श्रेष्ठ त भनियो शिवजी, शिवजीको स्थानलाई सबैभन्दा श्रेष्ठ। त्यही भएर शिवजीको एउटा नाम के हो? महादेव, देवादिदेव महादेव। देवादिदेव महादेवको अर्थ हो जो देवताहरूमध्ये सर्वश्रेष्ठ, देवताहरूमध्ये सर्वश्रेष्ठ। यो सर्वश्रेष्ठ भन्ने जुन शब्द छ, यो शब्दलाई कुन प्रसङ्गमा र कसको तुलनामा प्रयोग गरिएको छ त्यो चेक गर्नुपर्ने हुन्छ हामीहरूले, है, त्यो चाहिँ चेक गर्नुपर्ने हुन्छ हामीहरूले। जस्तै नेपालमा सबैभन्दा धनी को? विनोद चौधरी। अब हामीले सुनेको नाम विनोद चौधरीजी सबैभन्दा धनी, हैन? तर उहाँ सारा विश्वको तुलनामा धनी होइन। सारा विश्वको तुलनामा अरू अरू थुप्रै धनाढ्यहरू हुनुहुन्छ, तर नेपालको प्रसङ्गमा भने विनोद चौधरीजी सबैभन्दा धनी। अब भारतको प्रसङ्गमा सायद मुकेश अम्बानी, मुकेश अम्बानी सबभन्दा धनी, मोस्ट रिचेस्ट भन्न सकिन्छ। तर सारा विश्वको तुलनामा मुकेश अम्बानी मोस्ट रिचेस्ट भन्न सकिन्न। एउटा सर्टेन सेक्टर अथवा एउटा सर्टेन क्षेत्रको लागि उहाँ सर्वश्रेष्ठ हो। त्यसै गरी शास्त्रमा शिवजीलाई कहीँ कतै सर्वश्रेष्ठ बताइएको छ। उहाँ सर्वश्रेष्ठ नै हुनुहुन्छ, उहाँ परम हुनुहुन्छ, परमेश्वर पनि हुनुहुन्छ भनेर बताइएको छ। तर उहाँ परमेश्वर देवी देवताहरूको बिचमा, देवी देवताहरूको बिचमा उहाँ सर्वश्रेष्ठ, त्यही भएर उहाँको नाम महादेव। अब देवी देवताहरू कति हुनुहुन्छ? देवी देवताहरू 33 कोटी हुनुहुन्छ। इन्द्र, चन्द्र, वरुण, गणेश लगायतका अनेकौं देवी देवताहरू हुनुहुन्छ। त ती सम्पूर्ण देवी देवताहरू मध्येको मुखिया हुनुहुन्छ शिवजी, यसमा कुनै सन्देह छैन, दुई मत छैन। तर भगवानको प्रसङ्ग, सर्वशक्तिमान परमेश्वर, सर्वशक्तिमान भगवानको तुलनामा भने शिवजी परम हुनुहुन्न। यो कुरा हामीले स्वीकार गर्नुपर्छ। यो कुरा चाहे भारतमा होस्, चाहे नेपालमा होस्, चाहे विश्वमा जहाँसुकै, परम सत्य परम सत्य नै हो। म यस प्रसङ्गमा एउटा गुरुदेव श्रील प्रभुपादजीद्वारा यसै प्रसङ्गमा एउटा रोचक कथा भएको थियो कि एक व्यक्ति सबैभन्दा ठुलो मानिससँग भेट्न चाहन्थे, सबैभन्दा ठुलो को उसँग भेट्न चाहन्थे। त्यसपछि ती व्यक्ति आफ्नो गाउँको मुखियाकोमा गए। मुखियालाई गएर, ओहो तपाईँ सबैभन्दा ठुलो हुनुहुँदो रहेछ, मुखियासँग भेटे। तर केही समयपछि ती व्यक्तिले थाहा पाए कि ती गाउँका मुखिया त त्यो नगरपालिकाको मेयरसँग भेट्न जाँदा रहेछन् अथवा नगर प्रमुखसँग भेट्न जाँदा रहेछन्, दर्शन गर्न, नमस्कार गर्न। त जब ती गाउँका मुखियाले नगर प्रमुखलाई नमस्कार गरेको देखे, त्यसपछि ती व्यक्ति झल्याँस्स भए, ओहो मैले त यी व्यक्तिलाई, मुखियालाई सबैभन्दा ठुलो मानेको थिएँ, तर यिनले त नगर प्रमुखलाई अरू कसैलाई पो नमस्कार गर्दा रहेछन्, भनेपछि त त्यो नगर प्रमुख मेयर नै सबभन्दा ठुलो होला। त्यसपछि उनले ओहो ल म हजुरको शरणमा परेँ मेयरज्यू, हजुर ठुलो हुँदो रहेछ भनेर मेयरको शरणमा गए र उनी खुसी भए, मैले सबभन्दा ठुलो व्यक्तिसँग भेटेँ भनेर। तर केही समयपछि फेरि ती व्यक्तिले रोचक कुरा देखे, ती जो मेयर छन् ती मेयर त उनी मन्त्रीसँग भेट्न जाँदा रहेछन्, मन्त्रीलाई प्रणाम गर्दा रहेछन्। यो उनले त देखे।
अब यो उनले देखेपछि ओहो, मैले त मेयरलाई सबभन्दा ठुलो मानेको थिएँ, तर यी मेयरले त मन्त्रीलाई गएर प्रणाम गर्दा रहेछन्, मन्त्रीलाई नमस्कार गर्दा रहेछन्, भनेपछि मन्त्री ठुला रहेछन्। अनि त्यसपछि अब ती व्यक्ति मन्त्रीकोमा गए र खुसी भए, आहा ल मैले सबभन्दा ठुलो व्यक्ति पाएँ भनेर। तर केही समयपछि फेरि ती व्यक्तिले ती मन्त्री प्रधानमन्त्रीलाई गएर नमस्कार गरेको देखे। यो देखेपछि ओहो, मैले त मन्त्रीलाई ठुलो मानिरहेको थिएँ, मन्त्रीभन्दा त ठुला प्रधानमन्त्री हुनुहुँदो रहेछ। अनि त्यसपछि ती व्यक्ति प्रधानमन्त्रीकोमा गए, प्रधानमन्त्रीलाई नमस्कार गरे, ओहो हजुर ठुलो हुनुहुँदो रहेछ, ल नमस्कार, म खुसी भएँ हजुरलाई पाएर। केही समयपछि ती प्रधानमन्त्री राजालाई गएर नमस्कार गर्दा रहेछन्, त्यो पनि देखे ती व्यक्तिले, ओहो मैले त प्रधानमन्त्रीलाई सबभन्दा ठुलो मानेको थिएँ, यहाँ त ती प्रधानमन्त्रीले राजालाई पो ढोग्दा रहेछन्, नमस्कार गर्दा रहेछन्, भनेपछि राजा ठुला रहेछन्। त्यसपछि ती व्यक्ति राजाकोमा गए र राजाको नजिक जान पाएर, राजाको दर्शन गर्न पाएर एकदम खुसी भए, ल मेरो जीवन धन्य भयो, अब यहाँभन्दा माथि केही छैन होला भन्ने विचार गरे। केही समयपछि ती व्यक्तिले देखे कि ती राजा त जङ्गलमा जाँदा रहेछन् र जङ्गलमा गएर ती राजाले जङ्गलमा तपस्वी सन्तलाई नमस्कार गर्दा रहेछन्, प्रणाम गर्दा रहेछन्, पाउ पर्दा रहेछन्। जब ती व्यक्तिले ती राजा जङ्गलमा सन्त महापुरुषको चरणमा परेको देखे, त्यसपछि ती व्यक्तिले लाग्यो ओहो मैले त राजालाई सबभन्दा ठुलो मानेको थिएँ, तर राजाभन्दा ठुलो त तपस्वी सन्त पुरुषहरू हुनुहुँदो रहेछ, त अब म सन्त पुरुषको शरणमा पर्छु। त्यसपछि ती जो व्यक्ति ती जङ्गलवासी सन्तको शरणमा परे, एकदम खुसी भए, ल अब मैले भने सबभन्दा ठुलो व्यक्ति पाएँ, भेटेँ ल। अनि त्यसपछि फेरि के देखे ती व्यक्तिले, ती जो सन्त हुनुहुन्थ्यो भक्त, ती भक्त भगवान राधाकृष्णको मन्दिरमा गएर पूजा गर्नुहुँदो रहेछ, प्रणाम गर्नुभयो, ढोग्नुभयो। जब यो उनले देखे ती व्यक्तिले, त्यसपछि ती व्यक्तिलाई लाग्यो ओहो मैले त यी सन्तलाई सबभन्दा ठुलो मानेको थिएँ, तर वास्तवमा यी सन्तले त मन्दिरमा गएर राधाकृष्णलाई प्रणाम गर्नुहुँदो रहेछ, ढोग्नु हुँदो रहेछ, भनेपछि त राधाकृष्ण सबभन्दा ठुलो हुनुहुँदो रहेछ, हैन। त यस प्रकार सबभन्दा ठुलो व्यक्ति को भनेर खोजी गर्दै जाँदा यी व्यक्तिले राधाकृष्णलाई प्राप्त गरे, हैन। त वास्तवमा यही सिद्धान्त लागू हुन्छ, को भन्दा को ठुलो, को भन्दा को ठुलो भन्ने क्रममा निश्चित रूपले सबैलाई एउटै भन्नु त्यो मूर्खता हो। यो हाम्रो हातमा 5वटा औँला छ, यो औँला पनि बराबर छैनन्, हैन। यो मायावादी सिद्धान्त हो कि सबै एउटै हो, जसको पूजा गरे पनि होइन, त्यस्तो हुँदैन। निश्चित रूपले एउटा घरमा पिता पनि पुत्र पनि हुनुपर्दछ, हैन। त्यसैले यो ब्रह्माण्ड पनि भगवानको, सर्वशक्तिमान भगवान परमेश्वरको एउटा घर हो, परिवार हो। त यहाँ पनि एकजना सर्वशक्तिमान हुनुहुन्छ, परम हुनुहुन्छ, र अरू उहाँका अंश स्वांश विभिन्न अंशहरू हुनुहुन्छ। भागवतमा यस प्रकार बताइएको छ। त शिवजीको प्रसङ्ग यही हो। शिवजी महान हुनुहुन्छ, शिवजी सबभन्दा ठुलो हुनुहुन्छ, तर शिवजी देवताहरूमध्ये सर्वश्रेष्ठ हुनुहुन्छ। त्यही भएर श्रीमद् भागवतमको एक श्लोकमा व्यासजी महाराजले यो कुरालाई क्लियर बताइदिनु भएको छ। निम्नगानाम यथा गङ्गो देवानाम अच्युतो यथा पुराणानाम इदं तथा वैष्णवानाम यथा शम्भो। क्लियर बताइएको छ, बग्ने नदीहरूमा सर्वश्रेष्ठ गङ्गा, देवहरूमध्ये सर्वश्रेष्ठ अच्युत भगवान श्रीकृष्ण, पुराणहरूमा सर्वश्रेष्ठ भागवत पुराण। अनेक पुराणहरू हुनुहुन्छ, 18 पुराण, फेरि उपपुराण, सर्वश्रेष्ठ भागवत पुराण। वैष्णवानाम यथा शम्भु, वैष्णवहरूमध्ये अर्थात् कृष्ण भक्त विष्णु भक्तहरूमध्ये सर्वश्रेष्ठ शिवजी यथा शम्भु, क्लियर व्यासजी महाराजले बताउनु भयो। आराध्यहरूमध्ये सर्वश्रेष्ठ श्रीकृष्ण, चैतन्य महाप्रभुले पनि यही बताउनु भएको छ। आराध्य भगवान ब्रजेश तनया तद्धाम वृन्दावनम, सबभन्दा महान आराध्य भनेको नै ब्रजेश तनया, अर्थात् ब्रजेश तनया, ब्रजका ईश्वर र उहाँको तनया अर्थात् राधारानी, अर्थात् भगवानका परिकर।
सर्वश्रेष्ठ राधारानी। त राधा कृष्णको आराधना सर्वश्रेष्ठ हो, चैतन्य महाप्रभुले बताउनुभयो, र वृन्दावन धाम सर्वश्रेष्ठ हो, सर्वश्रेष्ठ। त वैष्णवहरूमध्ये जो सर्व आराध्यका पनि आराध्यहरूलाई वैष्णव भनिन्छ, त वैष्णवहरूमध्ये सर्वश्रेष्ठ को हुनुहुन्छ? शम्भु। यस प्रकार भागवतमा बताइयो। र स्वयं शिवजीलाई पनि एक प्रश्न माता पार्वतीले गर्नुभएको थियो कि हे स्वामी, केही यस्ता मानिसहरू छन् जसले हजुरलाई परम मान्दछन्, हजुरलाई सर्वश्रेष्ठ मानेर हजुरको आराधना गर्ने गर्दछन्, तर म आज जान्न चाहन्छु कि वास्तवमा सर्वश्रेष्ठ को? पद्मपुराणमा यो वर्णन गरिएको छ। त माता पार्वतीको यो प्रश्नको उत्तर दिँदै शम्भुजी बताउनुहुन्छ, आराधनानां सर्वेषां विष्णोर आराध्यते परम तस्मात् परतरं देवी तदीयानां समर्चनम। हे देवी, आराधनाहरूमध्ये सर्वश्रेष्ठ आराधना भनेको भगवान विष्णु वा कृष्णको आराधना सर्वश्रेष्ठ। विष्णोर आराधते परम, शिवजीले भन्दै हुनुहुन्छ। तर भगवान कृष्णको आराधना भन्दा पनि सर्वश्रेष्ठ तदीयानाम समर्चनम, भगवानका भक्तहरूको आराधना चाहिँ अझ भगवानको आराधना भन्दा पनि सर्वश्रेष्ठ। तदीया, तदीया भनेको भगवानसँग सम्बन्धित भक्तहरू, भगवत सेवामा लागेका भक्तहरू। जस्तै भगवानका सर्वश्रेष्ठ भक्तहरूमध्ये सर्वश्रेष्ठ को हुनुहुन्छ? राधारानी। यहाँ भोलेनाथले बताउन चाहनुभएको राधारानी सर्वश्रेष्ठ। राधारानी भन्दा महान भक्त को हुन सक्नुहुन्छ भगवानका, जसले भगवानलाई पनि आफ्नो प्रेमको बन्धनमा पार्नुभएको छ। श्याम सुन्दरको एक नाम हो मदन मोहन, अर्थात् करोडौं कामदेवहरूलाई पनि मूर्छित गरिदिने, आकर्षित गरिदिने, सर्वाकर्षक। तर सर्वाकर्षकलाई पनि आकर्षण गरिदिने सर्वाकर्षक आकर्षिणी हुनुहुन्छ राधारानी, जसले हरदम शास्त्रमा बताइएको छ श्याम सुन्दरलाई यतिसम्म राधारानीले आकर्षित गर्नुभएको छ कि सारा जगत, सम्पूर्ण अनन्त ब्रह्माण्ड उनै सर्वाकर्षक श्याम सुन्दर प्रति आकर्षित छ, तर श्याम सुन्दर भने राधारानीप्रति आकर्षित हुनुहुन्छ। उहाँको छायासँग आफ्नो छाया मिलाउन चाहनुहुन्छ श्याम सुन्दर। यस प्रकार आचार्यहरू बताउनुहुन्छ। सम्भवत विदग्ध माधवमा यो वर्णन गरिएको छ, हाम्रा षड्गोस्वामी आचार्यहरूले वर्णन गर्नुभएको छ। तर राधारानी भनिसकेपछि श्याम सुन्दर भुतुक्कै हुनुहुन्छ। त्यसकारण सबभन्दा ठुलो भक्त राधारानी। त तदियाको अर्थ हो कि भक्त श्रेष्ठ, राधारानी भक्त, सर्वश्रेष्ठ भक्त, र त्यसमा पनि भगवानको अन्तरङ्ग शक्ति, हृदय स्वरूपा। त्यसकारण राधारानीको कृपा, राधारानीको अर्चना, राधारानीको शरणागतले नै हामीहरूलाई श्याम सुन्दरको चरण दिलाउन सक्दछ, अन्यथा सक्दैन। त शिवजीले यही कुरा बताउन खोज्नु भएको हो कि तदिया नाम समर्चनम। त्यसकारण रसिकराज शिवजीले उर्धाम्ने तन्त्रमा राधारानीको चरण प्राप्तिका लागि भनेर राधा कृपा कटाक्ष स्तव राजको रचना गर्नुभएको छ। हामी पढ्न सक्छौँ, पाठ गर्ने गर्दछौँ। मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी प्रसन्न वक्त्र पंकज निकुञ्ज भूविलासिनी ब्रजेन्द्र भानुनन्दिनी ब्रजेन्द्र सोनु संगते कदा करिष्यसि माम कृपा कटाक्ष भाजनम। यो उहाँकै शब्द हो, भोलेनाथकै उर्धाम्ने तन्त्रमा उहाँले रचना गर्नुभएको कि जसलाई मुनिहरू मात्रै होइन, मुनिहरूमध्ये सर्वश्रेष्ठ मुनिन्द्रहरूले जसको भजन गर्नुहुन्छ, जसको पूजा गर्नुहुन्छ, आराधित हुनुहुन्छ, उनै सर्वाराध्य राधारानी ब्रजेन्द्र भानुनन्दिनी वृषभानुनन्दिनी राधारानीले कहिले मलाई आफ्नो कृपा कटाक्ष वर्षाउनु होला भनेर शिवजी स्वयं प्रार्थना गर्नुहुन्छ। अनेकौं प्रार्थनाहरू छन् विशेष गरी पद्मपुराणमा र उहाँका तन्त्रहरूमा। त ब्रह्मवैवर्त नामक एक पुराण छ, त्यो पुराणमा शिवजीको उत्पत्ति सम्बन्धी वर्णन गरेर एक श्लोक बताइएको छ। कसरी भयो शिवजीको उत्पत्ति? वन्दे कृष्णं गुणातीतं परं ब्रह्म्याच्युतं यतः आविर्भुभु प्रकृति ब्रह्मा विष्णु शिवादयः। एकदमै स्पष्ट बताइएको छ, वन्दे कृष्ण गुणातीतं परं ब्रह्म्याच्युतं यतः, कि म वन्दना गर्दछु उनै गुणातीत भगवान श्रीकृष्णको। गुणातीतको अर्थ जो प्रकृतिको गुणभन्दा माथि हुनुहुन्छ। सारा देवी देवताहरू प्रकृतिको गुणको अधीनमा हुनुहुन्छ, तर एकमात्र राधाकृष्ण प्रकृतिको गुणभन्दा सत्व रज र तमभन्दा माथि हुनुहुन्छ। क्लियर बताइयो, गुणातीतम हुनुहुन्छ। त्यही भएर परब्रह्म्याच्युतम यतः, उहाँ नै परब्रह्म हुनुहुन्छ श्रीकृष्ण। उहाँ अच्युत हुनुहुन्छ, कहिले च्युत नहुने। आविर्भुः प्रकृति ब्रह्मा विष्णु शिवादय, जसबाट प्रकृति उत्पन्न भयो, जसबाट ब्रह्माजी, शिवजी र विष्णुजी प्रकट हुनुभयो, म उनै गुणातीत भगवान श्रीकृष्णको आराधना गर्दछु भनेर ब्रह्मवैवर्त पुराणमा वर्णन गरियो। त विविध सृष्टिक्रमको भेदका आधारमा शिवजीको उत्पत्ति सम्बन्धी अनेकौं वर्णनहरू शास्त्रमा पाइन्छन्। जस्तै ब्रह्मवैवर्त पुराण लगायतका शास्त्रहरूमा शिवजी साक्षात् भगवान श्रीकृष्णबाटै प्रत्यक्ष प्रकट हुनुभयो भन्ने वर्णन छ। र त्यसैगरी यता श्रीमद् भागवतीय प्रसङ्ग अनुसार शिवजीको उत्पत्ति ब्रह्माजीको भ्रिकुटीबाट भयो। जब ब्रह्माजी क्रुद्ध हुनुभएको थियो, उहाँले आफ्ना पुत्रहरू विशेष गरी चतुर्कुमारहरूलाई सृष्टि कार्य अगाडि बढाऊ, मलाई सृष्टि कार्यमा सहायता गर भन्दा उहाँहरूले इन्कार गर्नुभएको थियो। त्यसै प्रसङ्गमा क्रोधका रूपमा शिवजी प्रकट हुनुभयो ब्रह्माजीको नेत्रबाट, यो भ्रिकुटीबाट भनेर भागवतीय प्रमाणमा वर्णन गरिएको छ। रुँदै रुँदै प्रकट हुनुभयो, त्यसकारण उहाँको नाम रुद्र भयो भनेर पनि वर्णन गरिएको छ। त यस प्रकार विविध शास्त्रमा शिवजीको उत्पत्तिसँग सम्बन्धित विविध प्रसङ्गहरू छन्, हैन? तर ती सृष्टिका विविध कल्पभेदका आधारमा भएको उत्पत्ति हो भनेर आचार्यहरू वर्णन गर्नुहुन्छ। जहाँबाट प्रकट हुनुभए पनि शिवजी वास्तवमा तमोगुणका अधिष्ठाता हुनुहुन्छ। शिवजी तमोगुणले मुछिनु भएको हुँदैन। आजकल यो एउटा अज्ञानी विचार हामीमा मडारिएको छ कि शिवजी तमोगुणी हुनुहुन्छ, उहाँले रक्सी भाङ आदि खानुहुन्छ, त्यही भएर हामी पनि खाउँ। त यो विचार तमोगुणी विचार हो, अज्ञान हो। वास्तवमा शिवजी एकदम सत्वगुणी हुनुहुन्छ, अब परम वैष्णव हुनुहुन्छ, राधाकृष्णका अनन्य भक्त हुनुहुन्छ। स्वयं शिवजीले पनि आफ्नो राधाकृष्णको भक्ति गर्नको लागि भनेर एक वैष्णव सम्प्रदायको स्थापना गर्नुभएको छ, जसलाई रुद्र सम्प्रदाय भनिन्छ। ब्रह्माजीबाट प्रारम्भ भएको वैष्णव सम्प्रदाय गौडीय वैष्णव सम्प्रदाय, जहाँ राधाकृष्णको उपासना गर्छ, जसको अनुसरण हामी दासहरूले गरिरहेका छौँ। त्यसैगरी निम्बार्क सम्प्रदायको स्थापना निम्बार्कजीले गर्नुभयो, प्रवर्धन उहाँले गर्नुभयो। लक्ष्मीजीद्वारा लक्ष्मी सम्प्रदाय, श्री सम्प्रदाय, शिवजीद्वारा रुद्र सम्प्रदाय। त चार वैष्णव सम्प्रदायमा तीन वैष्णव सम्प्रदायमा राधाकृष्ण सर्वाराध्य हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त शिवजी परम वैष्णव हुनुहुन्छ। वृन्दावनमा स्वयं राधाकृष्णको दर्शन प्राप्त गरी पुलकित भएर, आनन्दले विभोर भएर, मूर्छित भएर यमुनाको तीरमा उहाँले रुद्र सम्प्रदायको स्थापना गर्नुभएको प्रसङ्ग आउँदछ, पद्मपुराणमै आउँदछ, पाताल खण्डमा। त यो हाम्रो जुन अज्ञानता छ कि शिवजीले भाङ खानुहुन्छ, गाँजा खानुहुन्छ, यो अज्ञानताबाट हामी टाढा बस्नुपर्छ। यो अज्ञानता हो। उहाँ शुद्ध सत्वगुणमा हुनुहुन्छ, हैन? हेर्नु, सृष्टि कार्यमा मुख्य रूपमा तीन क्रियाहरू हुन्छन्। एउटा सृष्टि, अर्को हो पालन र अर्को हो संहार। त्यसकारणले गर्दा परिपूर्णतम गुणातीतम भगवान श्याम सुन्दरले यो जुन भौतिक, यो भौतिक प्रकृतिको सृष्टिको कुरा है, यो आध्यात्मिक प्रकृतिको सृष्टि त हुँदैन, त्यो त अनादि अनन्त हो। भगवानको धाम त्यो त अनादि हो, शाश्वत हो।
तर भौतिक जगतको सृष्टि, भौतिक प्रकृतिको सृष्टिको क्रममा यी तीन कार्यहरू हुनुपर्दछ। एउटा यसको उत्पत्ति हुनुपर्यो, अनि त्यसपछि आएर त्यसको पालन हुनुपर्यो र त्यसको संहार हुनुपर्यो। जस्तै सरकारले रोड बनाउँछ, रोडलाई मेन्टेन गर्छ र पछि त्यो रोडलाई भत्काएर एक्सपान्ड गर्छ, त्यही कुरा। तर एउटै सरकारको विभिन्न डिपार्टमेन्टले काम गरिरहेको हुन्छ। अब सरकारले रोड भत्कायो भन्दैमा अब त्यो सरकारको रोड भत्काउने जुन डिपार्टमेन्ट छ त्यो सरकार विरोधी हो भनेर भन्न मिल्दैन, त्यो उसको ड्युटी हो। त्यसैगरी शिवजीले यो पुरानो भएको सृष्टिलाई अब नयाँ बनाउनको लागि भनेर प्रलय गराउनलाई हेल्प गर्नुहुन्छ। शिवजीको जुन त्रिनेत्रबाट जुन अग्नि प्रज्वलित हुन्छ प्रलयकालमा हुने हो त्यो, हैन? प्रलयकालमा त प्रलयमा उहाँद्वारा जुन प्रज्वलित भएको अग्नि छ त्यो अग्निद्वारा सम्पूर्ण सृष्टि प्रलयाग्निमा विलीन हुन्छ र त्यसपछि अर्को सृष्टिको शुभारम्भ हुन्छ। ब्रह्माजीद्वारा यो सृष्टि गरिन्छ र भगवान विष्णुद्वारा यो सृष्टिको पालन हुन्छ। त्रिमूर्ति, त्रिदेव भनेर पनि प्रख्यात हुनुहुन्छ, हैन? तर यी सम्पूर्ण त्रिदेवका मुख्य स्रोत श्रीकृष्ण हुनुहुन्छ। ब्रह्माजीले पनि यो कुरा बताउनु भएको छ। ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारणम। कि श्रीकृष्ण परमेश्वर हुनुहुन्छ, अनादिर आदिर हुनुहुन्छ, अर्थात् जसको कुनै सुरुवात नै छैन, सर्वकारण कारणम, सब कुराको सुरुवात छ, सब कुराको कारण छ, तर श्रीकृष्णको कुनै कारण छैन। सर्वकारण कारणम, सम्पूर्ण कारणको पनि महाकारण हुनुहुन्छ श्रीकृष्ण। यस प्रकार सम्पूर्ण शास्त्रमा यही कुरा बताइयो, भागवतमा त्यही बताइयो, एते च अंशकला पुंस कृष्णस्तु भगवान स्वयं, हैन? सम्पूर्ण अंश कलाले युक्त, सम्पूर्ण अवतारले युक्त श्रीकृष्ण नै वास्तवमा भन्नुपर्दा स्वयं भगवान हुनुहुन्छ। भगवान मात्रै होइन, स्वयं भगवान। भगवानभन्दा पनि अझ श्रेष्ठ, अझ उच्च स्थानको भगवानलाई स्वयं भगवान भनिन्छ। सो व्यासजीले श्रीकृष्णलाई भगवान मात्र भनेर टुङ्ग्याउनु भएन, स्वयं भगवान भन्नुभयो, टुङ्ग्याउनु भएन, सुरुवात गर्नुभयो अगाडिकै श्लोकमा। सो त्यस कारणले गर्दाखेरि अब यही भागवतमा बताइयो कि यथा तरोर्मूल निषेचन तृप्यन्ति तत्स्कन्ध भुजोपशाख प्राणोपहरज तथेन्द्रियाणाम तथैव सर्व अर्हणम अच्युतैज्य। जसरी रुखको जरामा पानी हालिसकेपछि अब पात पातमा पानी हालिरहनु आवश्यक छैन, त्यसै गरेर सर्वाराध्य राधाकृष्णको उपासना गरिसकेपछि अब उहाँका अंश स्वांशहरूको उपासना गरिरहनु पर्दैन, किनभने जरामा पानी हालिसकेपछि त पात पत्ता अनि फल हाँगाबिगामा स्वतः पानी जान्छ, स्वतः हृष्टपुष्ट हुन्छ। त्यही भएर राधाकृष्णको आराधना नै सर्वाराध्य हो। राधाकृष्णको आराधना गरिसकेपछि अन्य कसैको आराधना गरिरहनु पर्दैन। भागवतको निष्कर्ष यही हो।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।